नेपाल क्रिकेटका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल सहित 4 खेलाडीमाथि अनुशासन उल्लंघन गरेको आरोपमा कारबाही अगाडि बढाएपछि यतिबेला नेपाल क्रिकेट संघ क्यान विवादमा परेको छ। क्यानमा देखिएको लापरवाही र राजनीतिका कारण विगतमा निलम्बनको कारबाही समेत भोगिसकेको क्यानले हालै मात्र ग्रेडिङमा असन्तुष्टि जनाएको भन्दै ज्ञानेन्द्र मल्ललाई कप्तानबाट हटाएर सन्दीप लामिछानेलाई जिम्मेवारी दिएको छ। यस्तै अन्य 4 खेलाडीहरूमाथि पनि कारबाही गरेको छ। खेलाडीहरूले भने यसको विरोध गर्दै निर्णय पुनर्विचार गर्न माग गर्दै आएका छन्। खेलाडीसँगै खेलप्रेमी, खेल विश्लेषकहरू तथा क्यानकै पदाधिकारीहरू समेत क्यानको यो निर्णयको विरोधमा देखिएका छन्। यसै विवादका बीच क्यानले नेपाली क्रिकेट टिमको प्रशिक्षकमा पुबुदु दासानायकेलाई नियुक्त गरेको छ। नवनियुक्त प्रशिक्षक पुबुदु दासानायकेले भने नेपाल क्रिकेट संघ र खेलाडीहरूको विवादमा आफू नपर्ने अभिव्यक्ति दिएका छन्। यद्यपि क्यानले गरेको कप्तान परिवर्तनको निर्णयमा भने उनको सांकेतिक समर्थन देखिएको छ। बिहिबार क्यानले गरेको पत्रकार सम्मेलनमा उपस्थित भएका प्रशिक्षक दासानायकेले आफूले यसअघि भइसकेका निर्णयलाई पछाडि फर्काउन नसक्ने बताएर आफू विवादको हिस्सा नबन्ने संकेत गरेका हुन्। यस्तै उनले कप्तान परिवर्तनको अधिकार नेपाल क्रिकेट संघ क्यानलाई हुने पनि बताएका छन्। दासानायकेले नवनियुक्त कप्तान सन्दीप लामिछानेको पनि प्रशंसा गरेका छन्। उनले सन्दीप कप्तानको भूमिकामा सफल हुने आशा व्यक्त गरे। सन्दीपलाई नेपालको राष्ट्रिय टिममा स्थापित गराउन मुख्य भूमिका दासानायकेले नै खेलेका थिए। पत्रकार सम्मेलनमा दासानायकेले सन्दीपको खुलेर प्रशंसा गरे। एसोसिएट राष्ट्रहरूमा सन्दीप जति क्यालिबर भएको अर्को खेलाडी नरहेको उनको भनाइ थियो। सन्दीपले अन्डर 19 तथा फ्रेन्चाइज लिग EPL मा कप्तानी गरिसकेको उनले सम्झिए। उनले भने सन्दीपले विभिन्न देशका लिगहरूमा उच्च स्तरको क्रिकेट खेलिरहेका छन्। संसारका उत्कृष्ट खेलाडीहरूसँग काँधमा काँध मिलाएर खेल्न सक्नु चान्चुने कुरा होइन, तर पनि उनीसँग राष्ट्रिय टिमका कप्तानका रूपमा उनको टेस्ट हुनेछ। उनका अगाडि धेरै चुनौती छन्। मलाई विश्वास छ पछिल्लो 3-4 वर्षमा गरेको प्रगतिलाई हेर्दा उनी कप्तानी भूमिकामा पनि धेरै सफल हुन सक्छन्, दासानायकेले भनेका छन्। यस्तै पत्रकार सम्मेलनमा मुख्य प्रशिक्षक दासानायकेले आफू दोस्रो पटक नेपाल आउन पाउँदा खुसी लागेको पनि बताएका छन्। यसअघिको मेमोरी राम्रो रह्यो। 2011मा आउँदा नेपाल डिभिजन 4मा थियो, छुट्टै चुनौती थियो। अहिले आउँदा नेपाल T20 र ODI country भएको छ, खेलाडीको विकास भएको छ, बाहिर गएर खेलिसके, अहिलेको चुनौती फरक छ, उनले भने। नेपाली युवा खेलाडीमा प्रतिभा रहेको भन्दै मुख्य प्रशिक्षक दासानायकेले अरू एसोसिएट देशमा यस्तो नदेखिएको टिप्पणी गरे। नेपालमा खेलाडी उत्पादन गर्ने आफ्नै पाइपलाइन रहेको उनले बताएका छन्।